मात्रै धुन्छु, यो बिचको भाग लगाएर ठ्याक्क चाहिँ मैले काँटीमा झुन्डाउँछु।
हजुर।
त्यसो भएपछि यो भुइँमा लत्रिन पाउँदैन, फोहोर नभएपछि सफा गर्न जरुरतै पर्दैन।
ए चाहिँ अँ चाहिँ त्यो बेला निकाल्नु। भयो। नमस्कार, यो विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे र मलाई यतिखेर क्यामेरामा साथ दिइरहेका छन् भाइ सुजनले। यो कार्यक्रम तपाईँले एमएस मिडिया अनि जनता मिडियाबाट संयुक्त रूपमा हेर्न सक्नुहुन्छ। खास गरी हामीले विशेष प्रस्तुतिका साथमा विभिन्न विषयसँग सम्बन्धित रहेर फरक फरक प्रस्तुतिहरूलाई तपाईँको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। यसै क्रममा आज हामी आइपुगेका छौँ वनदेवी सल्यानी भरतपुर 8 चितवनमा र एकजना बुवा हुनुहुन्छ, 66 वर्षीय बुवा, जसको 10 फिट लामो टुप्पी रहेको छ र बुवाको नाम हो कृष्णनाथ घिमिरे र उहाँसँगको कुराकानी सँगसँगै उहाँको 10 फिट लामो टुप्पी बनाउनुको लागि जति समय उहाँले लगाउनु भएको छ त्यो विषयमा हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। बुवा नमस्कार, आराम हुनुहुन्छ बुवा?
नमस्कार, ठिक छ।
बुवा त पछिल्लो समय भाइरलै जस्तो हुनुभएको छ। 10 फिट लामो टुप्पी पालेर चाहिँ भनौँ न धेरै मिडियाहरूमा हामीले हेऱ्यौँ, हामी पनि आइपुगेका छौँ। कस्तो लागिरहेछ बुवालाई?
रमाइलै लाग्छ। अब चाहिँ त्यो टुप्पी पाल्ने, यसरी चाहिँ मिडियामा जाने, अब यो यत्रो प्रचार होला भन्ने उद्देश्यका साथ पालेको होइन।
हजुर।
तथापि चाहिँ यो लट्टा परेपछि बढ्दै गयो, बढ्दै गएपछि नौलो हुँदै गयो। धेरै मान्छेहरू चाहिँ यसमा जतिले थाहा पाए उसलाई सबैलाई नौलो महसुस हुँदै गयो। त्यसले गर्दाखेरि अब रमाइलै लागेको छ।
कति वर्ष भयो बुवाको यो टुप्पी पाल्न थाल्नु भएको चाहिँ?
टुप्पी सुरुदेखि नै पालिएको हो, मैले टुप्पी काट्दै काटिनँ।
हजुर।
तथापि लट्टा परेको चाहिँ 37 वर्ष भयो।
ए
39 सालमा लट्टा पऱ्यो। मेरो चाहिँ एउटा किडनी ड्यामेज भएर अपरेसन गर्नुपर्ने थियो। त्यसको लागि हस्पिटल बस्दाखेरि 16 दिन हस्पिटल बसियो। त्यही बेलामा चाहिँ लट्टा परेछ। त्यो लट्टा पछि डिस्चार्ज भएपछि फोड्न सकिएन र छोडियो। त्यही लट्टा अहिलेसम्म बढ्दै गएर चाहिँ 10 फिट पुगेको छ।
कतिको गाह्रो हुन्छ बुवा सानो टुप्पी राख्न? मतलब थोरै बढ्यो भने, कपाल बढ्यो भने गाह्रो हुन्छ। 10 फिट लामो टुप्पी अझ पालिराख्नु भएको छ, अझै बढ्ने क्रममा छ होइन? कतिको गाह्रो हुँदो रहेछ भयो यो लामो भइराख्दाखेरि चाहिँ दिनचर्यामा?
अब खासै मलाई गाह्रो अनुभव भएको छैन। किन अनुभव भएको छैन भने म टोपी लगाउने गर्छु। टोपीभित्र टोपी थपेर राखिदिएपछि कुनै खासै त्यस्तो किसिमको फरक पर्ने, मलाई चाहिँ अप्ठ्यारो हुने, घिसारिने, बोक्नुपर्ने त्यस्तो किसिमको अवस्था छैन। अलिकति के भने नुहाउँदाखेरिको कुरो हो। नुहाउँदाखेरि म चाहिँ नि बाथरुममा एउटा काँटी राखेको छु, त्यो काँटीमा यसलाई राखिदिन्छु र अनि त्यसपछि नुहाउँछु। खासै अप्ठ्यारो लाग्दैन।
ए हजुर। जस्तो बुवा भनौँ न, टुप्पी पाल्ने भनेको चाहिँ खास गरी व्रतबन्धपछि नै जस्तो लाग्छ मलाई, र त्यो बेलादेखि अहिलेसम्म तपाईँले काट्नु भएको छैन, लट्टा पर्दै गयो, 10 फिट भइसक्यो। के छ बुवाको रहर? कति फिट बनाउने छ कि अथवा चाहिँ के छ अब यो के सोच्नु भएको छ?
मेरो आफ्नो रहर त कति पनि होइन, खालि एउटा के भने यो हिन्दू संस्कार अन्तर्गत टुप्पी भनेको हिन्दूको पहिचान हो, यो पहिचान मेटाउनु हुँदैन भन्ने हिसाबले पाले मात्रै हो। पछि गएर चाहिँ के भयो भने यो बढ्दै गइसकेपछि मेरोभन्दा लामो अरू कसैको छ कि छैन होला, अनि यो चाहिँ गिनेज बुकमा जान मिल्छ कि मिल्दैन होला, गिनेज बुकमा चाहिँ गइसकेका छन् भने कति फिटका गए, जान बाँकी छन् भने भएका कति फिटका छन्, यस्तै यस्तै खोजी यसो जिज्ञासा चाहिँ हुँदो रहेछ। अहिले आएर त्यो जिज्ञासा आएछ।
के भन्छ साथीभाइहरू तपाईँहरू सँगै बस्दाखेरि त बुढेसकालको गफ पनि हुन्छ होला, के भन्छ यत्रो टुप्पी पाल्नु भएको छ भनेर चाहिँ के भन्नुहुन्छ साथीभाइ?
साथीहरू त रमाउँछन्, खुसी हुन्छन्। यो यति लामो पनि यसले झन्झट नमानिकन पालेको छ, ल हेर्नुहोस् भनेर अरू साथीहरूलाई पनि देखाउने ओर्ने गर्छन्। रमाइलो मान्छन्, खुसी नै मान्छन्।
घर परिवारले चाहिँ के भन्नुहुन्छ, यति लामो टुप्पी पालेर यत्रो झन्झट किन गर्नुभयो बुवा भन्नु होला अथवा चाहिँ श्रीमती हुनु होला, के छ?
मलाई घर परिवारमा म बढी सतर्क हुनुपर्छ, किनभने मैले जो काम गर्छु त्यो कुरो नाइ भन्ने मान्छे मेरो परिवारमा पाउँदिनँ। त्यति मात्रै होइन, म सौरामा बस्दाखेरिमा मेरो वार्डमा नै मैले बोलिसकेपछि नाइ भन्ने मान्छे पाउँदैन थिएँ। त्यसले गर्दा मलाई बडा सतर्क बोल्नुपर्ने, होसियार रहनुपर्ने अवस्था चाहिँ थियो। र मेरो घरमा कसैले मेरो बारेमा कम्प्लेन जनाउँदै जनाउँदैन, मैले जे गरे पनि ठिक भन्छन्।
ए हजुर। घर परिवारको कुराकानी गरेँ, बुवाको परिवारमा कतिजना हुनुहुन्छ?
हामी अब पाँचजना चाहिँ इटाली छन्, एकजना कतार छ, एउटा बुहारी, दुईटा नाति यहाँ छन्, आमा हुनुहुन्छ, अनि श्रीमती र म।
अब अहिले भनौँ न छोराहरू अथवा बुहारीहरू नातिहरूले अथवा विदेशमा हुनुहुन्छ तपाईँको छोराहरू त अहिले त अब तपाईँ युट्युबमा अहिले छाइ पनि राख्नु भएको छ लगभग लगभग उहाँहरूले नि हेरिराख्नु भएको होला, यही कार्यक्रम पनि हेर्नु होला, अरूका युट्युबबाट पनि हेर्नु होला, के भनिराख्नु भएको छ?
खै अहिलेसम्म मलाई चाहिँ छोराहरूबाट चाहिँ केही प्रतिक्रिया आएको छैन, बरु भान्जीबाट आयो, नातिनीबाट आयो होइन, छोराहरूबाट चाहिँ प्रतिक्रिया आएको छैन, केही भनेको छैन।
हजुर, जस्तो अब आजकलका युवाहरूले नर्मल्ली हेर्ने हो भने टुप्पी पाल्दैनन् भन्दा पनि हुन्छ, गाह्रो मान्छन्, हो टुप्पी पनि के पाल्ने भन्छन्। तपाईँ एउटा उदाहरण बन्नु भएको छ, छोटो उदाहरण होइन, लामो 10 फिट लामो, के भन्नुहुन्छ यो संस्कारलाई नमान्न नचाहने जति पनि अब आजकल युवाहरूलाई विशेष गरी?
मैले धेरै पटक भन्ने गरेको छु, धेरैलाई भन्ने गरेको छु, हिन्दूको पहिचानको आधारमा यो पालिएको छ, किन हिन्दूको पहिचान बनाइयो त्यो विषयमा अलिकति चाहिँ नि प्रश्नवाचक चिन्ह राख्नुपर्ने हुन्छ। त्यसै पहिचान हुने कुरो हुँदैन, के कारण छ त्यहाँनिर? मैले त्यसको कारण मध्येमा एउटा के भेटाएको छु भनेदेखि चाहिँ नि रिस कम हुँदै जाने अथवा रिस उठ्ने चाहिँ नि जुन रिस उठ्छ, उत्तेजना आउँछ, त्यो उत्तेजना कम हुँदै जाने चाहिँ नि यसले टुप्पी पाल्नाले हुँदो रहेछ भन्ने मैले आफ्नो अनुमान गरिराखेको छु। त्यस कारणले एउटा त्यही कारणले पो यो हिन्दूको पहिचान, हिन्दूहरू धेरै नरिसाउन्, सरल रहन्, असल मानिस बनुन् भन्ने किसिमको सोचमा पो चाहिँ यो टुप्पीलाई पहिचान बनाइया रहेछ कि भन्ने चाहिँ सोच मेरो पनि भएको छ। र मैले धेरैलाई भन्ने गरेको छु, टुप्पी पाल्नुपर्छ, टुप्पी राख्नुपर्छ। एउटा त हिन्दू संस्कार हो, अर्को कुरो चाहिँ नि अब रिस मेरो जस्तै कन्ट्रोल हुँदै अरूको पनि जाने हो भने त राम्रो कुरो हो। रिसले त आफैलाई हानि गर्छ, त्यो आफूलाई हानि गर्ने चिज कमजोर हुँदै जान्छ भनेदेखि त राम्रो विषय हो। त्यसो हुनाले पाल्नुपर्छ भनेर चाहिँ मैले भन्ने गरेको छु। धेरैले पाल्न थालेका छन्, तर मेरो जस्तै लामो हुने कुरो त अवसरको कुरो हो, त्यति पलाइदिनु पनि पर्ने हो, त्यसै पालेर रहर गर्छु मात्रै भनेर भएन।
हजुर, यसलाई तपाईँले अब गौरवको रूपमा लिन मिल्ने ठाउँ रह्यो जस्तो लाग्छ?
मैले चाहिँ एउटा यो ठिकै गरेको छु। मैले चाहिँ त्यो लट्टा परेको बेला कसैले काट्दै फाल्दै पनि भन्ने चाहिँ कुरो हुन्थ्यो, त्यो लट्टा जति फालिदिएपछि अरू त ठिक राम्रो आइहाल्छ नि भन्ने कुरो गर्थेँ। टुप्पी काट्न हुँदैन, म काट्दिनँ भनेर चाहिँ राखेँ, राखेपछि रहेको रहेछ, आखिरी मैले ठिकै गरेको छु भन्ने चाहिँ अहिले लाग्छ।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गरिरहेका छौँ। 66 वर्षीय बुवा हुनुहुन्छ कृष्णनाथ घिमिरे, 10 फिट लामो टुप्पी छ उहाँको। हामी एकछिनमा हेर्छौँ त्यो टुप्पी पनि। वास्तवमा हामीले यो भिडियो बनाइराख्दाखेरि देखाउन खोजेको कुरा के हो अथवा भन्न खोजेको कुरा के हो भने साँच्चै हामीले युवा पुस्ताले अझ विशेष गरी टुप्पीलाई गौरवको रूपमा लिँदैनौँ, के पाल्ने टुप्पी अथवा चाहिँ टुप्पी पालेको मान्छे भनेर गिज्याइरहेको परिस्थिति पनि देखेका छौँ। साँच्चै त्यो कुरा मार्केटमा अथवा बजारमा अथवा युवाहरूले त्यो सोचिराख्दाखेरि एउटा उदाहरणको रूपमा बुवा जसले 10 फिट लामो टुप्पी चाहिँ पाल्नु भएको छ। अहिले हामीले यो विषयवस्तुमाथि नै चर्चा परिचर्चा गरिरहेका छौँ। जस्तो बुवालाई म कुराकानीको क्रममा अगाडि जोड्न चाहन्छु। बुवा अहिले 66 वर्ष पनि भइसक्नुभयो, अझै व्यवसाय पनि गर्दै हुनुहुँदो रहेछ बुवा। त्यत्रो छोराहरू चाहिँ बाहिर हुनुहुन्छ, बसेर खाने उमेर जस्तो पनि छ, अब रेस्ट गरे पनि हुने हो, अझै पनि व्यवसायमा हुनुहुन्छ किन बुवा?
मलाई चाहिँ एउटा के छ भने दुईटा मेरो व्रत छ। कसैले एकादशीको व्रत लिन्छन्, कसैले तुलसीको व्रत लिन्छन्, कसैले चाहिँ तीर्थयात्राको व्रत गरेका हुन्छन्। म मनैदेखि दुईटा व्रत गर्छु। त्यो दुईटा व्रतमध्येको के हो भनेदेखि एउटा चाहिँ मेरो आफ्नै आर्जन खाएर मर्न पाऊँ, अरू कसैको आर्जन खान नपरोस् भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण छ। एउटा व्रत मेरो त्यो हो। अनि अर्को व्रत भनेको मेरो के भनेदेखि चाहिँ नि कसैको कुभलो चेताउनु पनि नपरोस्, कुभलो गर्ने त कुरै छोडिदिनुहोस्, चेताउनु पनि नपरोस्। यी दुईटा व्रत चाहिँ नि मैले ग्रहण गरेको छु र म त्यसप्रति चाहिँ नि अनुशासित भएर सतर्क भएर चाहिँ नि रहिराखेको छु। र त्यही कारणले गर्दा मलाई अहिले पनि केही न केही गरेर खान, केही न केही आर्जेर खान चाहिँ नि मलाई अझै पनि लागिरहेको छ। म अझै पनि केही वर्ष चाहिँ नि आफ्नै आर्जन खान सक्छु जस्तो लाग्छ।
पक्कै पनि बुवाको कुराले हामी सबैलाई प्रेरणा पनि दिन्छ। हामी बुवाको एकैछिन टुप्पी हेर्छौँ। साँच्चै बुवाले टोपीमा, ढाका टोपीमा र त्यसलाई बेरेर राख्नु भएको छ। त्यसपछि हामी अन्य कुराकानी सँगसँगै बिदाईको कुरामा पनि जुट्नेछौँ। एकैछिन हामी बुवाको त्यो 10 फिट लामो टुप्पी हेरौँ है त। यसलाई जान्नु, यसले एकदम डिस्टर्ब गर्छ गाडीले।
मैले अगाडि नै भनिसकेको छु कि हामी अब बुवाको 10 फिट लामो टुप्पी हेर्दैछौँ र यो मैले मात्र लामो बनाउँदाखेरि मेरो हातले मात्र नभेट्न सक्छ। म मेरो सहयोगी सुजन भाइलाई म अगाडि निम्त्याउँछु। बुवा, मलाई एकचोटि त्यो हजुरको ढाका टोपीबाट 10 फिट लामो टुप्पी देखाइदिनुहोस् न। साँच्चै नै तपाईँले देख्न सक्नुहुन्छ बुवाको 10 फिट लामो टुप्पी बुवाले यो ढाका टोपीभित्र राख्नु भएको छ। यसलाई खोलौँ बुवा? हुन्छ सुजन
ल बुवा झिकिदिनु नि त यसो टुप्पी।
यो हेर्नुहोस्, साँच्चै नै बुवाको यो 10 फिट लामो टुप्पी छ। हाम्रो सुजन भाइले उहाँ पछाडिसम्म समात्नु भएको छ। साँच्चै नै सानो छोटो टुप्पी राख्न त गाह्रो भइराखेको हुन्छ भने यो 10 फिट लामो टुप्पी राख्न बुवालाई एकदमै सहज भएको हामीले महसुस गऱ्यौँ उहाँसँग कुराकानीबाट। साँच्चै खुसी पनि लाग्यो। बुवा, जस्तो अब हामीले देख्यौँ यो 10 फिट लामो छ, अझै यो अब वर्ष पनि भनेपछि गिनिज बुकमा रेकर्ड बनाएरै छोड्ने विचारमा हुनुहुन्छ हजुर?
म त्यसरी टार्गेट केहीको पनि बनाउँदिनँ।
हजुर
अवसर पाए किन छोड्ने, त्यहाँसम्म चाहिँ छु।
हजुर। ओके, अनि यो नुहाउँदाखेरि हजुरले टाँगेर नुहाउँछु भन्नुभएको थियो, यो कसरी नुहाइन्छ? यसलाई पनि धुनु सफा गर्नुपर्ने हुन्छ कि बुवा के छ यो?
यसलाई पानीले मात्रै धुन्छु। यो बिचको भाग लगाएर ठ्याक्क चाहिँ मैले काँटीमा झुन्डाउँछु।
हजुर।
त्यसो भएपछि यो भुइँमा लत्रिन पाउँदैन, फोहोर नभएपछि सफा गर्न जरुरतै पर्दैन।
ए ए हजुर।
त्यसो भएर मैले चाहिँ नि यसलाई पानीले मात्रै सफा गर्छु।
जस्तो बच्चाहरूले देख्यो भने के भन्छन् यसलाई त, यो लामो छ तपाईँको घरमा नातिना?
सानो सानो बच्चाहरूले गुजी भन्छन्, अनि होइन गुजी होइन बाबु यो कपाल हो भनेपछि अनि त्यहाँबाट चाहिँ बिस्तारै आएर खेलाउँछन्।
ओके हजुर, एकदमै खुसी पनि लाग्यो बुवा, हामीले यो 10 फिट लामो टुप्पी चाहिँ बुवाको देख्यौँ। बुवालाई ठिक छ, धन्यवाद बुवा, यो हजुरले राख्नु होला। हामीले साँच्चै नै यो बुवाको कुरा सुनिसकेपछि हामी आएर देखाउन खोजेको विषयवस्तु पनि यही हो। 10 फिट लामो टुप्पी पाल्न सानो कुरा पक्कै पनि छैन। जस्तो बुवा, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइराखेका छौँ। जति पनि यतिखेर हामीलाई एमएस मिडिया, जनता मिडिया मार्फत अनलाइनबाट चाहिँ हेरिराख्नु भएको छ, समग्रमा मैले अघि पनि जोडेको थिएँ, युवाहरूले त आजकल त्यति धेरै टुप्पी पाल्न रुचाउँदैनन्, तर बुवाको यो इन्टरभ्यू हेरिसकेपछि साँच्चै उहाँहरूमा पनि एउटा ऊर्जा अवश्य पनि आउला। अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकवृन्दहरूलाई?
म टुप्पी सबैले पाल्नुपर्छ। अहिले एउटा चाहिँ के आएछ भने टुप्पी भनेर पाले हो कि देखाउन पाले हो भने कुनै पछाडि लगाएर चाहिँ झुन्डाउने पछाडिको भागमा त्यसरी पाल्नु, टुप्पी पाल्नुको अर्थ कुनै पनि छैन। त्यो बाँदरको पुच्छर जस्तो हो। टुप्पी भनेको शिरमै हुनुपर्छ र अझ त्यसको एउटा के भने भुमरो भन्ने चलन छ हाम्रो, त्यहाँ गोलो आकारको आएको हुन्छ। त्यो भुमरोकै भित्रको रौँहरू चाहिँ रह्यो भनेदेखि चाहिँ त्यो मस्तिष्कलाई त्यो टुप्पीले जति तान्छ त्यो मस्तिष्कको नजिक बसेर तान्छ र मस्तिष्कलाई लगातार क्रियाशील गर्ने भएको हुनाले त्यो चाहिँ टुप्पी पालेको अर्थ चाहिँ रिस कमजोर बनाउने चाहिँ कारण चाहिँ त्यहाँबाट हो। यो पछाडि लगेर पालेर त्यो चाहिँ अब यतातिर गालातिर झुन्डाएर त्यसको कुनै अर्थ छैन। त्यस हुनाले टुप्पी टुप्पी राख्ने ठाउँमै राखेर पाल्दिनका निमित्त सबैलाई चाहिँ हिन्दूहरू सबैले चाहिँ टुप्पी पालुन् भन्छु।
हस् बुवालाई धन्यवाद, हामीलाई यसरी समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
यहाँहरूलाई पनि अब यो दिउँसो घाममा आउनु भएको छ, अब यो धुलो धुवाँ चाहिँ जङ्गलको छेउ छ, तैपनि चाहिँ यहाँ आइपुगेर मेरो घरमै आएर इन्टरभ्यू लिने चाहिँ त्यस्तो किसिमको वातावरण हाम्रो भण्डारी भाइले पनि चाहिँ जुटाइराख्नु भएको छ। अब त्यो सबैलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। के बराल भाइलाई
हस् धन्यवाद बुवा।
धन्यवाद।
ल अब टाइट सर्ट हान्नु पऱ्यो। पक्कै पनि आजको यो विशेष प्रस्तुति तपाईँले हेरिसकेपछि तपाईँलाई पनि निकै रमाइलो लाग्यो होला। है गाडी जाओस् है। साँच्चै नै आजको यो विशेष प्रस्तुति हेरिसकेपछि तपाईँले पनि निकै रमाइलो मान्नुभयो होला भन्ने हामीले ठानेका छौँ। हामी भरतपुर 8 चितवनमा रहनुभएका बुवा कृष्णनाथ घिमिरे बुवा, जसले 10 फिट लामो टुप्पी पाल्नु भएको छ, उहाँसँगको कुराकानीलाई नै हामीले जोड्यौँ। टुप्पीको महत्त्व सँगसँगै त्यो त्यति लामो बनाउँदाखेरिको मेहनत को कुरालाई पनि हामीले तपाईँको माझमा जोडिने हाल्यौँ। हामीले यस्तै विषयवस्तुलाई नै तपाईँको माझमा प्रस्तुत गर्ने गर्छौँ। मलाई क्यामेरामा रहेर सहयोग गर्नुहुने भाइ सुजनलाई पनि धन्यवाद दिन्छु। त्यसै गरी भाइ अमिर बराललाई पनि धन्यवाद दिँदै आजको यो विशेष प्रस्तुतिमा एमएस मिडिया अनि जनता मिडियाबाट हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भए। हवस् त, नमस्कार।
ल बुवा निकाल्नु त त्यो पुरै।
ल बुवा हात लगाएर चाहिँ त्यसलाई निकाल्नु।
निकाल्नु हजुरले त्यो टुप्पीलाई चाहिँ
पुरै लामै निकाल्दैन
लामो निकाल्नु चाहिँ अलिक टाढाबाट हजुर बुवाले आफै खोलेर देखाउनुहुन्छ।
भयो।